आजको सुनको भाउ थाहा छ तपाईँहरूलाई? अहिले सुनको भाउ एकदम घटेको छ नि। अस्ति भाउ बढेको बेलामा कतिसम्म बढेको थियो? तोलाको कतिसम्म हालेर किन्नुभयो तपाईँले? यो सुनको भाउ किन कसरी घट्छ? चोरहरूले हाम्रो नेपालीहरूलाई किन टार्गेट गरेको होला? हाम्रो अफोर्डेबल सोलुसन अन्तर्गतको पैसा फाइनेन्सियल प्याकेजमा हामीले मागेकै अनुसार झ्याप्पै दियो भने बेलो कोप्रलको 15 वर्ष बराबरको पेन्सनले कति तोला किन्न सक्छ? हामीलाई अथवा पैसा माला कति जोरसम्म चाहिँ किन्न सकिन्छ होला? आर्म फोर्सेस डे कहिले मनाउँदैछ थाहा छ तपाईँहरूलाई? टेस्कोको फुल इङ्ग्लिस ब्रेकफास्ट कहिले खानुभएको छ? आर्म फोर्सेस डेको दिनमा भेटरनहरूलाई सम्मानको साथमा फ्री ब्रेकफास्ट सर्भ गर्यो भने तपाईँ खान जानुहुन्छ? यिनै कुराहरूलाई म आजको एपिसोडमा चर्चा गर्नेछु। पहिला चाहिँ पेचाउ खाम। नमस्कार, म उमेन्द्र गुरुङ, तपाईँहरूले थाहा छँदैछ। विशेष गरेर हाम्रो दिदीबहिनीहरूले सुन किन्न एकदम रुचाउँछ। मेरो मिसेस पनि त्यही हो, सुन किन्न जाम भनिरहेको छ जहिले जहिले पनि। केही महिना अघिसम्म सुनको मूल्यले आकाश छोएको थियो, त्यो सबैले थाहा छ होइन तपाईँहरूले। इतिहासकै सबैभन्दा महँगो बनेर प्रति तोला 3,40,000सम्म पुगेको मैले थाहा पाएको थियो। योभन्दा बढी भयो भने तपाईँहरूले भन्नुहोला। तर अहिले सुनको मूल्यमा पहिरो गएको छ। सुनको मूल्यमा लगभग 25% नै ओह्रालो लागेको छ। अहिले सुनको तोलाको 2,78,000 जम्मा। यो सुन घट्नुको कारणहरू अमेरिकन डलर बलियो हुँदै जानु हो, त्यो तपाईँहरूले थाहा होला नि होइन। भू राजनीतिक तनावमा केही सुधार आउनु हो। केही अघिसम्म मध्यपूर्वमा इरान र इजरायल बिचको तनावले गर्दा विश्वभर डरको वातावरण थियो। सबैलाई लागेको थियो कि तेस्रो विश्वयुद्ध नै सुरु हुन्छ क्यारे। त्यस्तो सङ्कटको बेलामा मानिसहरूले सेयर बजार या ब्याङ्कलाई विश्वास गर्दैन हजुर। सबैले आफ्नो धन सुरक्षित राख्न सुन किन्न हतार गर्छ। त्यसैले जनवरीमा सुनको भाउ एकदम बढेको हो। तर अहिले अमेरिका र इरान बीच 60 दिने शान्ति सम्झौताको रोडम्याप तयार भएको छ। युद्धको खतरा अलि टरेको छ। अब बजार शान्त हुँदैछ। मानिसहरूले सुनमा पैसा होल्ड गरेर राख्न माग्दैन। उनीहरू सुन बेचेर व्यापार र सेयरमा लाग्छन्। अर्को कारण हो सेयर बजार र कम्पनीहरूको नाफा। अहिले विश्वका ठुला ठुला कम्पनीहरू, विशेष गरेर अमेरिकाको सेयर बजार धेरै राम्रो गतिमा अगाडि बढिराखेको छ। कम्पनीहरूले 25% सम्म नाफा कमाइराखेका छन्। जब सेयर बजारले राम्रो कमाइ दिन्छ, लगानीकर्ताहरू सुन जस्तो सम्पत्तिमा बस्न चाहँदैन, अलग्ग सुन किनेर बकासमा राख्न माग्दैन। उनीहरू बढी नाफा कमाउन सेयर बजारतिर दौडिन्छन्, जसले गर्दा पनि सुन बजारमा सेलिङ प्रेसर अथवा सुन बेच्नेहरूको सङ्ख्या वात्तै बढेको छ। अरू पनि थुप्रै कारणहरू होलान्, तर अहिलेको अवस्थामा यिनै कारणले सुनको मूल्य घटेको हुनुपर्छ। अब नेपालीको घरमा कम्तीमा पनि 5-10 तोला सुन सबैकोमा हुन्छ भन्ने कुरा थाहा पाएर नै नेपालीहरूलाई अलि बढी टार्गेट गरेको होला।
भन्ने मेरो अनुमान छ, मेरो पिसिएसओ पुलिसमा हुँदाखेरिको आफ्नो एक्सपिरियन्स चाहिँ नि। अनि हाम्रो दिदीबहिनीहरू झपक्क सुन लगाएर हिँडेको देखेर पनि यसो माया गरेको जस्तो गरेर आँगला मारेर थाहै नपाई यता घाँटीतिरको सुनको सिक्री, हातको सुनको औँठी, बालाहरू तानेर लगेको अथवा लैजान खोजेको तपाईँहरू सबैलाई थाहा छ। तर अहिले हाम्रो आमा दिदीबहिनीहरू धेरै चलाक भइसकेको छ। अब त्यो चोरको चना छैन पर चानस छैन। अब यो हाम्रो अफोर्डेबल सोल्युसनको फाइनेन्सियल प्याकेजको एकमुष्ट रकम कति दिन्छ थाहा छैन। अब उनीहरूले कम्तीबाट सुरु गर्ला, हामीले चाहिँ मागेको चाहिँ 15 वर्षको पेन्सन एकमुष्ट हो। त्यो त तपाईँहरूलाई थाहा छ नि होइन? तपाईँहरू कन्फ्युज नहुनु होला, यो कन्फर्म भइसकेको माल होइन, हामीले प्रपोज गरेको हो। अब यसैमा अब 100% नै दियो भने बेलो कोप्रोलको अस्ति 16 अप्रिलमा एनाउन्स भएको मुताबिक 45,913.79 पी यो अब आइसी हो। यसलाई अब 160ले गुणन गर्दा 73,494.20 पैसा नेपालीमा एक महिनाको हुन्छ। अब यसलाई 12ले गुणना गर्दा एक सालको निस्किन्छ 8,81,930.34 पैसा। अब यसलाई 15ले गुणन गर्दा 1,32,28,995 रुपियाँ 17 पैसा। यो चाहिँ हामीले 10 डिसेम्बरमा कार्यवाहक राजदूत मार्फत 11 बुँदे प्रतिवेदन अन्तर्गतको हो। यही बुझाएको बमोजिम नै सफल भयो भने पाउने हो अथवा पाउँछ भन्ने हिसाबले मैले अहिले कुरा गर्दैछु। उनीहरूले त अब घटाएर दिन खोज्ला, अब वार्ता गर्दाखेरि कहाँनिर टुङ्गिन्छ थाहा छैन। अब मानौ अब 50%मा चाहिँ कुरा मिल्यो भने अथवा कुरा टुङ्ग्यो भने फेरि त्यसको ठ्याक्कै आदि हुन्छ नि त होइन। 66,14,497.58 पैसा हुन्छ। त्यसलाई अब दुईले भाग गर्दाखेरि अहिलेको भाउ अनुसार त्यसले चाहिँ 23 तोला सुन अथवा एउटा गतिलो हामीलाई कमाउन चाहिँ सकिँदो रहेछ। त्यसमा चाहिँ अब 100% नै पायो भने फेरि दुईटा हामीलाई बनाउन पुग्ने पैसा पाउन सक्छ। मैले पाउन सक्छ भनेको छु है, तपाईँहरू चाहिँ फेरि नझुक्नु होला, कन्फर्म पाउँछ भनेको होइन। अब वार्तामा कहाँनिर गएर टुङ्गिन्छ, 75% पाउन नि सक्छ, 80% पाउन नि सक्छ, 100% पाउन नि सक्छ। र अब अर्को चाहिँ भोलि शनिबार र आइतबार आर्म फोर्सेस डे हो, तपाईँहरूले थाहा भइसक्यो होला। यो दिन हाम्रो सुरक्षा र स्वतन्त्रका लागि आफ्नो ज्यानको बाजी थापेर वीर सैनिकहरूलाई धन्यवाद भन्ने एउटा विशेष अवसर पनि अब हो। यही अवसरलाई सदुपयोग गर्दै त्यसकोले सबै भेटरनहरूलाई फ्री ब्रेकफास्ट दिने निर्णय गरेको छ। त्यसैले तपाईँहरू आफ्नो भेटरन कार्ड अथवा लालबुक बोकेर आफ्नो नजिकको पाए पनि टेस्कोमा जानुहोला। मजाले पल्टने साथीभाइहरूसँग सुख दुःखको गफ गर्दै हामीलाई यो सम्मान स्वरूप दिएको यो फ्री ब्रेकफास्ट खाएर इन्जोय गर्नुहोला, आराम गर्नुहोला। यो चाहिँ त्यो सानो टेस्कोतिर पाउने भन्दा ठुलो टेस्कोमा अब रिडिङमा चाहिँ दुईवटा छ, उता अक्सफोर्ड रोडमा एउटा, एउटा चाहिँ उता न्यापियर रोडमा। अनि ब्रेकफास्ट कस्तो थियो, तपाईँहरू आर्म फोर्सेस डेमा जानुभयो कि भएन, अनि कसरी मनाउनु भयो, त्यो कुराहरू यो कमेन्टमा लेख्नुहोला। धन्यवाद।
कहाँको तिमी, कहाँको हामी, बेलायतमा भेट भयो।